यो पूर्वी नेपालको पाँचथर जिल्ला मेखलाजुङ गाउँपालिका वार्ड नम्बर 5 कुरुम्बा हो। लिम्बू जातिको बहुल्यता रहेको यो सुन्दर गाउँको एक कथा हो, कथा औँसीको। यिनी हुन् दिलसा। सानैमा माघी विवाह गरेर अहिले सम्बन्ध विच्छेद गरी माइतमै बस्दै एक गाउँको स्कुलमा पढाउँछिन्। यिनी चाहिँ हुन् बिनिसा। यिनै हुन् यस कथाको मुख्य पात्र। कथा यसरी सुरु हुन्छ।
मिस, तपाईँ दमक कहिले जानुहुने?
भोलि जाने। किन र म्याडम?
फुपूले अलिकति गाईको घिउ र याङबेन पठाइदिनु भन्नुभएको थियो।
हुन्छ नि म्याडम। एकैछिन ल, मेरो फोन आयो।
हुन्छ नि मिस।
हेलो।
के भयो?
के गर्दैछस् हौ?
किन हौ? फोन राख।
हामी कहिले भेटौँ भनेर नि।
म भोलि दमक आउँदैछु, त्यतै आएर कुरा गरौँ ल। कहाँ चाहिँ मरेछ हौ आउँछु भनेर? कस्तो साला फोन पनि उठाउँदैन।
Sorry, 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 sorry.
साले, तेरो आउने टाइम यति बेला हो?
होइन कान्छी, आफ्नो साधन भए जस्तो कहाँ हुन्छ र?
अनि आज हामी कहाँ बस्ने?
अस्तिको ठाउँमा बसौँ न।
ल।
जाउँ।
खुब मजा आयो होला नि तँलाई।
चुप, यहाँ गलेर मर्ने बेलामा नसोधै।
ओइ, त नुहाउँदैनस्?
म घरमै गएर नुहाउँछु। साँच्चै कान्छी, हामी यसरी बस्छौँ कि हामी यसरी नै बसिरहने?
किन भन त?
बिहा गरौँ भनेको नि।
किन हतार गर्छस् हौ? अलिक वर्ष पर्खिन।
तँ चाहिँ यसै मात्र भन्छस्। घरमा कति बिजोग छ तँलाई थाहा छ त। एक्लो बाउ थलिएर बसेको छ, आजकै भोलि भइरहेछ। दाजुभाइ आफ्नै संसारमा व्यस्त छन्।
अलिक वर्ष पर्खिन, म आफ्नो पढाइ सक्छु। 2 वर्षको कुरा त हो।
त्यो त हो, तर पनि घरमा साह्रै दुःख छ।
मैले बुझेको छु। अहिले चाहिँ छुटौँ, म पनि बेलुकासम्म जानु छ। ल त गएको ल।
Morning miss.
Morning madam.
अनि कहिले आउनुभयो नि?
म अस्तिको दिन आएको नि। अनि सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
यतै बसेर कुरा गरौँ न है एकछिन म्याडम।
हुन्छ नि।
मेरो एउटा साथी छ, फोनमा कुरा गर्नु न ल म्याडम।
के भनेर कुरा गर्नु? मलाई त कुरा नै गर्न आउँदैन।
राम्रो मान्छे छ, उमेर खाएको गर्ने बुढो।
हुन्छ नि।
ल नम्बर टिप्नु त, 98 24 90 13 37।
म भरे कल गर्छु नि।
ल ल।
यहीँ राखिदिनु न, यहीँ राखिदिनु।
त्यो पनि यतै राखिदिनु।
होइन हौ, मेला त गजबको लागेछ त हौ।
है, कडा छ नि हौ।
यसो नगर्नु न हौ, हाम्रो मेला पट हौ। रमाइलो त गर्नुपर्छ त हौ मिलेर। हेट ढुङ्गा पनि लु, सँगै बसेर खाऊँ।
हेत्तेरिका भान्जा, के गरेको हौ?
हेलो।
हेलो।
हजुर, को बोल्नुभयो?
हजुर, म बिनिसाको साथी हो।
ए लु, सेवारो है सेवारो।
हजुर, सेवारो। अनि सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
अनि यता आउनुहुने रे नि?
अँ, आउने भनेको।
ल है, आउँदाखेरि हामीलाई नि कोसेली ल्याइदिनु।
भइहाल्छ नि।
अनि कहिले आउनुहुने रे?
म एक दुई दिन पछाडि आउँछु।
ल त मैले फोन राखेको है।
हस्, हुन्छ। बुवा, तपाईँलाई अहिले कस्तो छ?
मलाई त रोगले च्यापेको जस्तो छ। म त बाँच्दिनँ होला, अब म मर्छु होला।
त्यसो नभन्नु न बुवा।
तेरो आमाले सानैमा छोडेर गई, बिहा गर भन्दा पनि मान्दैनस्। मलाई त त्यही चिन्ता लागिरहेछ। अब पछि के गरेर खान्छस् छोरा, मलाई त त्यही चिन्ता लागिरहेछ।
होइन बुवा, तपाईँलाई केही हुन्न, त्यस्तो चिन्तै नलिनुहोस्। म छु नि, तपाईँलाई केही हुँदैन, चिन्ता नलिनुहोस्, बरु तातो पानी पिउनुहोस्। ल, आराम गर्दै गर्नुहोस् बुवा, म काममा लागेँ।
मेमे लु नानी, लु अलि छिटो गर्नु, लु ढिलो भइसक्यो, लु ठिलो पखा मे पखा लो, लु हारा चगे मे लो।
सकिन्छ नि, किन नसकिनु?
केटी हो, म त अब बिहे गर्छु होला हौ। गाउँमा त यसरी मल मात्रै बोक्नुपर्छ, दिलमानले पनि बिहे गरौँ भन्दैछ।
अनि गर्न त। त्यही त, हाम्रो पनि पालो आउँछ।
साँच्चै माया त खुब गर्छ अरे नि। गर्छ नि, तर त्यसले भन्दा बढी मै गर्छु।
अँ, काम नगर तिमीहरू, एकछिनमा बुवा आएपछि फेरि कराउला नि।
ल ल ल, जाउँ जाउँ, ल जाउँ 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 जाउँ।
ल ल ल, जाउँ जाउँ। ल ल ल, जाउँ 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 जाउँ।
होइन हौ कान्छी, साँच्चै दिलमान दाइहरू कहिले पो आउने अरे?
त्यो एक दुई दिनपछि आउँछ अरे हौ।
होइन हौ फुपू, के गर्दै हो?
फुल बुन्दै बसेको नि। अनि त यति राति कहाँ पुगेर आएको?
तल समुनाकोमा गएर आएको नि, आलु रोप्नु खेताला बोलाएको थियो, आउँदा आउँदै रात पो पर्यो।
ए ओइ, तेरो भोलि अनि के काम छ?
खासै काम त छैन, किन भन त?
तर म पञ्चमी जाउँ न ल।
किन, के काम छ?
दिलमान यता आउँछ अरे, त्यसलाई पैसा पठाइदिनु छ क्या, मैले बोलाएको छु।
भइहाल्छ नि, ल म अहिले जान्छु, भोलि भेटौँ ल।
ल ल ल।
मैले पैसा निकालिसकेँ कान्छी।
हेलो, हेलो।
ओए, खाना खाइस्?
अँ, खाएँ, तैँले नि?
अँ, मैले पनि खाएँ। अनि म भोलि आउनु होइन?
आइज भनेर त पैसा लगाइदिएको त।
अनि सँगै सुत्ने होला नि?
के भन्छ यो लाटा? तेरो सासु ससुराले देखेर खेदाउलान्, अनि थाहा पाउँछिस्।
म सुटुकै आउँछु नि।
होइन, कस्तो खालको मान्छे ससुरालमा बुढीसँग सुत्छ हौ? अझ हामी त बुढाबुढी पनि भएको छैन।
हैट।
दाइ, त्यो पानी दिनुहोस् न। ए, सरी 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 सरी।
होइन, के को सरी?
अङ्कल पो हुनुहुँदो रहेछ त।
ल, पानी ल्याऊ।
आयो।
अनि बहिनीहरूको घर चाहिँ कता हो?
हाम्रो त कुरुम्बा हो, अनि अङ्कलको चाहिँ?
ए हो र, म पनि उतै हिँड्दै गरेको त।
कुरुम्बा कहाँनिर?
पिपलबोटे थाहा छ?
अपुई, हामी पनि त्यहीँ हिँडेको त। अनि अङ्कल चाहिँ कसकोमा जानुभएको?
बिनिसा चिन्नुहुन्छ? बिनिसाकोमा।
किन नचिन्नु, हाम्रो त फुपू पर्नुहुन्छ नि। अनि तपाईँको चाहिँ के पर्नुहुन्छ हाम्रो फुपू?
मेरो साथी हो।
साथी मात्रै कि?
हाम्रो फुपूले त तपाईँको कुरा साह्रै गर्नुहुन्थ्यो।
ए हो र? होइन होला।
हो नि। लु है, तपाईँ त हाम्रो फुपाजु पर्नुहुँदो रहेछ त।
त्यही त।
खै, कहिले दाइ, कहिले अङ्कल, कहिले फुपाजु, खै मैले त कुरै बुझिनँ।
होइन होइन, फुपाजु चाहिँ रहेछ। भरे बेलुका डल्लै धान नचाउनु पर्छ है फुपाजुलाई।
ए हो र, आफ्नै रीति हो, ठिकै छ, धान नाचौँला नि। तर मलाई चाहिँ आउँदैन है खासै, सिकाउनु पर्छ नि। सिकाउने होइन?
ल ल, यहीँ रोकिदिनु।
लु जाउँ। जाउँ जाउँ फुपाजु।
हाम्रो गाउँ त यस्तै पो छ है फुपा।
ठिकै छ त, यस्तै हो नि।
ल ल, बाई बाई, भरे भेटौँ।
Bye bye.
ल फुपाजु, मेरो त घर पनि आयो, भरे धान नाच्नुपर्छ है।
हुन्छ, ल बाई। ल सेवारो।
सेवारो। लु लु, बस्दै गर। लु लु, याङेम्बे मेन्देम्बे। लु, आङ्गा पेकारो पचारो।
आइपुगिस्, भित्र हिँड।
सेवारो है।
नछोड्ने है, नछोड्ने। आज त नछोड्ने नछोड्ने फुपाजु।
ए भइहाल्छ नि, नाचौँला नि, के छ र?
ए एकछिन पक्क, पहिला खाना खानु।
ए भइहाल्छ नि, एकछिनमा के भन्न र हौ, एकछिनमा।
हुन्छ हुन्छ, आज त नछोड्ने नछाड्ने।
ल म पहिला खाना खान्छु अनि नाचौँला न।
खुवाइदिनु न फुपाजुको हात, हामी धोइदिइहाल्छौँ नि, खुवाइदिनु त दिनु।
आया दुख्यो नानी, लु होइन होइन
ए फुपाजु हात धोइदिनु पऱ्यो भनेको त भएन क्या, अझै मजाले धुनुपर्छ क्या।
होइन, म पहिला खाना खान्छु अनि त्यस पछाडि। होइन, म पहिला खाना खान्छु अनि त्यस पछाडि। म पहिला खाना खान्छु अनि त्यस पछाडि नाचौँ न।
ए एकछिन पख न, एकछिन पख, पहिला खाना चाहिँ खान देऊ अनि चाहिँ जेसुकै गर।
फुपाजुलाई खाना चाहिँ खुवाइदिनु पर्छ कि?
ए पर्दैन पर्दैन, म आफै खाइहाल्छु नि।
ल एकछिन बाहिर हिँड्न। लु कस्तो भयो खाना पनि? हाम्रोतिर यस्तै छ, छिटो पिटो खानु है।
ठिकै छ, जे होस् मिठो बनाएछौ, मिठो छ। म त तँलाई लिएरै जाने हो त।
चुप साले, त्यस्तो कुरा नगर है। चुपै साले, त तैँले हतारमा चाहिँ कसरी बिहे गर्नु? त्यही दिलसालाई लगेर बिहे गर्न।
के अरे, म त लाँदिनँ त। होइन, मैले दिलसालाई मन पराएको कि तँलाई? साले, तँलाई बिहा गर्छु भन्दा भन्दै मेरो दारी जुङ्गा कपाल सबै फुलिसक्यो।
ए हो र, धेरै बाटो नौलो गरिन्।
ए बिस्तार हेर न, मलाई भारी बोकेर ऊ चाहिँ ठुई ठुई हिँडेको।
हिँड्छु त अनि,
मै मात्रै बोक्नु, तँ चाहिँ बोक्दैनस्?
बोक्न त अनि।
खै कहाँ राख्नु भन् त?
त्यहाँ राख्न, त्यहाँ त्यहाँ, ल ल त्यहाँ राखेर आइज। आमामामामा,
आम्मामामा, के हो यो?
खाऊ न तिमी पनि।
करे करे करे।
ओइ आइज न यता सेल्फी हान्नु।
होस्, आउँदिन हौ।
होइन तँलाई के भयो फेरि?
होइन हौ कान्छे, अलिक बुढै भइए जस्तो लागेको छ।
थट, मायामा उमेर हेरिँदैन के?
खुब नापिस, अलिक राम्रो केटा पाइस् भने त्यहीसित बिहा गर्छस् होला।
चुप साले, जे पाए बोल्छस्, यता आइज।
ल जाउँ।
रात पर्न आँट्यो। आजकल त कति छिटो रात पर्छ है।
हो नि, आजकल छिटो दिन्छ के। ल ल छिटो जाउँ।
ओइ सुन्न, म मेलोमा जान लागेको, तँलाई अल्छी लाग्यो भने तल जमिनहरूमा गएर गफ गर है। ल म गएको।
यता आइज न, कोही नभएको बेलामा मौकामा चौका हान्नु पर्दैन।
त चाहिँ खालि। बुवा म घुम्न गएर आउँछु।
लु छिटो पुगेर आउनु नानी।
होइन, यति उकालोमा तैँले मलाई कहाँ लगेको?
चुप लगाएर हिँड्न।
होइन, तेरो गाउँमा त चारतिर देवीस्थलै देवीस्थल हो कि क्या हो? तेरो गाउँ देवीस्थल हो? तेरो गाउँ?
यो त के हो र, अझै योभन्दा ठुलो त माथि पो छ त। आइज न।
ए हो र, लु जाउँ न त।
यो हाम्रो मूल देवीस्थल हो नि, यहाँ चिताएको सबै कुरा पुग्छ रे।
साँच्चै?
अँ।
त्यसो भए म पनि माग्छु।
ओइ भएन, के माग्छु यत्रो बेर?
म एकछिनमा भन्छु नि।
लु जाउँ आइज। बस।
अफ।
उता हेर त कति राम्रो छ है।
है होइन कान्छी, म भोलि त घर फर्किनुपर्छ।
फर्किन त।
तँ पनि हिँड्न त मेरो घर।
म अहिले जाँदिनँ के।
होइन, मेरो घरमा कति समस्या छ अनि तेरो आवश्यक पनि धेरै छ। घरमा बुवा पनि सिरियस हुनुहुन्छ अनि घरमा म पनि एक्लो छु। कमसेकम मेरो मर्म त बुझ्दैन हौ कान्छी।
बुझेको छु त हौ तेरो मर्म, तँलाई माया पनि गरिरहेको छु। केही दिनको कुरा त हो नि, केही दिन पर्खिन सक्दैनस्?
खालि पर्खिनु मात्रै भन्छस्। तँलाई पर्खिँदा पर्खिँदा म बुढो नै भइसकेँ।
तँ साले धेरै बोलिस् कि, आइज हिँड घर हिँड।
ल सेवारो बुवा।
जाने कि के गर्ने नानी?
हजुर जानु पर्यो बुवा।
आइन्छ केनुङ बाबी नानी।
ए आजै जाने।
फेम र पछिम हो नानी, अब अक्तमै वारो। लु नुरिकाङ पेगे ल।
होइन बुवा, धेरै दिन बस्यो, म फेरि भोलि पर्सि आइहाल्छु नि।
हिँड्नुहोस्, पर बाटो छ भने पुऱ्याइदिन्छु।
ल है दाजु, आउँदै गर्नु, फेरि फेरि आउँदै गर्नु। ल ल, फेरि पनि भेटौँला।
होइन, मान्छेहरूको अगाडि त खुब तपाईँ तपाईँ दिँदै थिइस् त।
मान्छेको अगाडि तपाईँ भनेर बोल्नुपर्छ के? जे भने नि इज्जत त राख्नु पर्यो नि।
खुब नाफिस। हजुर सेवारो।
लो, कतिखेर पुग्नुभयो नि घर?
ए अघि नै पुगेको नि।
अनि किन कान्छीलाई नलिकन जानुभएको त?
कान्छी मानेन, अब अलिक पछि।
ए हो र?
हो नि, मैले लान्छु भनेकै हो।
भोलि चाहिँ नहाल्नु है कान्छीलाई।
हुन्छ नि, किन बोल्नु र?
ल फोन राख्नु, बिस्तारै कुरा गर्दै गरौँला।
कहाँ हिँडेको बुढो?
के भन्छौ भाइ, मुख सम्हालेर बोलाइ।
ए दाइ, बेला पो गरेको त के हो दाइ, सिक्ने दाइ पनि।
भइहाल्छ नि, ल हिँड जाउँ।
ए गाउँ यस्तै हो नि दाइ, के हो दाइ, ए यस्तै हो दाइ।
गाउँमा यतिकै हल्लिएर बसिन्छ, अनि भाइ के गर्दैछौ?
ओहो दिलमान सर, कहिले आयो कान्छीकोबाट?
आइहाल्यो नि।
ल जाउँ हो फुटसलतिर।
ल म फुटसलतिर जान्छु, तिमी जाऊ ल। ल भेटौँ।
ओहो, यो त साँच्ची राम्रो भएछ हौ हाम्रो श्रीजङ्घा।
हो त नि।
औ साथी, हो फुटसलको काम भएन कि यार? कहाँ गयो साथीहरू?
आजबाट दिउँसोदेखि काम सुरु हुन्छ हौ। आज दिउँसो अलिक काम भएन हौ, यस्तै यस्तै पो भयो।
ओहो, यस्तो राम्रो काम यहाँ भइरहेको रहेछ। कसले दियो यस्तो जग्गा?
यो चाहिँ हाम्रो स्वर्गीय कृष्ण कुमारी तुम्बापोको नाममा जग्गा दिएको रहेछ, त्यसैमा हामीले चाहिँ फुटसल बनाएको।
ए, अति उत्तम काम भइरहेको रहेछ। अनि अरू कसैको सहयोग पनि छ कि?
यहाँनिर सहयोग भनेको चाहिँ हाम्रो यहीँ वरिपरिकोहरूले पनि दिइरहेछन्, अनि त्यही भएर अरूले पनि दिन्छ भन्ने आशा छ।
ल, मेरो तर्फबाट पनि रु 5000 चाहिँ सहयोग गर्छु होइन।
ल त हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल
ल त हजुर, राम्ररी जानु होला, सहयोग गरिदिनु भयो होइन। ल ल ल, सहयोग भयो।
ल ल।
ल ल ल, सहयोगको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। भेट्दै गरौँ है त।
हाई।
गर्छौ ढिला, नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक, तिम्रो जिउडोमा आउँदैन दारी।
तिमी मेरी म तिम्रो जीवन साथी, तिमी मेरी म तिम्रो जीवन साथी, सधैँभरि सजाइदिन्छु हृदयमाथि, सधैँभरि सजाइदिन्छु हृदयमाथि।
तिमी मेरो म तिम्रो जीवन साथी, तिमी मेरो म तिम्रो जीवन साथी, सधैँभरि सजाइराख्छु हृदय नै माथि, सधैँभरि सजाइराख्छु हृदय नै माथि, तिमी मेरो म तिम्रो।
जुन हेरी कान्तमा एकहोरो टोलाउँछु, तारालाई चिच्याएर तिम्रै नाउँले बोलाउँछु।
जुन हेरी एकान्तमा गोरो टोलाउँछु, तारालाई चिच्याएर तिम्रै नामले बोलाउँछु।
आजभोलि मन मन्झिरीमा तिमीले ढाकेकी छौ, सम्झनाको भारी बोकाई कतातिर लागेकी छौ।
तिमी मेरो म तिम्रो जीवन साथी, सधैँभरि सजाइराख्छु हृदय नै माथि, सधैँभरि सजाइराख्छु हृदय नै माथि, तिमी मेरो म तिम्रो। जिन्दगीमा धेरै कुरा सोच्नु भोग्नु पर्छ, तिमीले माया नगरे त अरू कसले गर्छ।
जिन्दगीमा धेरै कुरा सोच्नु भोग्नु पर्छ, तिमीले माया नगरे त अरू कसले गर्छ। एक्लो जीवन बिताउन रहर छैन मलाई, डोली चढाइले जान्छु बेहुली बनाई।
तिमी मेरो म तिम्रो
मेला साह्रै रमाइलो भयो है। हो नि, रमाइलो भयो।
ए दिलमानी, म बाहिर जान्छु, मलाई बाहिर लैजान।
हजुर बुवा। के भयो बुवा? बिस्तारै बुवा, बिस्तारै। बुवा आराम गर्नुहोस् है, म एकछिन बाहिर गएर आउँछु है, काममा गएर आउँछु।
दिलमानी।
बुवा, बुवा के भयो तपाईँलाई? बुवा, बुवा के भयो तपाईँलाई? बुवा, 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 बुवा,
होइन हौ दाइ, के भयो? विरक्त लागेर बसेको पो देखिन्छ त हौ।
होइन हौ भाइ, बाउले पनि छाडेर गयो, दाजुभाइहरू पनि कता हो कता। यसो घरहरू हेर्छु, उराट लागेर आउँछ, विरक्त लागेर आउँछ।
थैत दाइ, कहाँ यसरी हुन्छ हौ? जाउँ जक्सनतिर घुम्न।
होइन, आज के भएर फोन लागिरहेको छैन? के भइरहेछ आज? जमुनालाई पो फोन गर्नु पर्यो।
हेलो।
हेलो जमुना।
हजुर फुपाजु।
कान्छी कहाँ गयो?
खै ताप्लेजुङ शिक्षक दरबन्दीमा एक्जाम दिन जान्छु भन्दै थिए।
अनि उसको मोबाइलमा फोनै लाग्दैन त।
होइन, किन यति साह्रो आतु, भरेसम्म गर्नुहुन्छ होला नि।
त्यहाँ भरे फोन लागेन भने म त्यतै लिनु आउँछु।
खै यताले त होइन फुपाजु, फुपूको यादले स्याहारै सतायो क्या हो। हेलो हेलो, ला फोनै राख्नुभयो। अझै जिस्काउनु मन थियो फुपाजुलाई।
जे होस्, मान्छे नराम्रो भए पनि मन त राम्रै रहेछ नि हाम्रो फुपाजुको।
अन्त
यत्रो दिन फोन अफ गरेर कहाँ मरेको थिइस्?
नरिस्सा न, म गएको ठाउँमा लाइनै थिएन कि, त्यही भएर मोबाइल अफ भयो।
त्यस्तो कुरा नगर। यत्रो दिन फोन अफ गरेर तैँले मलाई के गर्नु खोजेको? हेर कान्छी, अब मलाई केही थाहा छैन, अब बिहे गर्ने हो।
होइन के साह्रो हौ?
हेर कान्छी, हिजो जस्तो लाग्छ तैँले मेरो फेसबुकमा एड गरेको।
ओइ, म यता यतै काठमाडौँ जाने भएँ है।
यति चाँडै जाने?
अँ।
ल ल, राम्ररी जा।
ल ल, फोन राखेँ ल। हेलो।
हेलो कान्छी।
हजुरलाई कस्तो छ?
ठिकै छ, तिमी कहिले फर्कने?
खोइ 6 महिना कसो, अझ 1 महिना जति लाग्छ होला, अनि फर्किन्छु। ल ल, अब म पढ्ने, फोन राखिदिनुहोस् है।
ल ल कान्छी।
अँ भन त।
होइन, यत्रो बेर कोसँग बोलेको?
मम्मीसँग हौ।
ए, कहिले आउने कान्छी त यता?
अब 1 महिना पछाडि।
ला, मेरो त भात टरे जस्तो छ हौ।
यो कस्तो बाध्यता जहाँ हजारौँ पटक झुट बोल्नुपर्ने।
कता हिँडेको हौ?
त्यत्तिकै हौ, घरमा बस्दा बस्दा अल्छी लागेर यसो गाउँ डुल्न निस्केको।
अनि कान्छीको के छ हौ खबर?
के हुनु हो, 4-5 महिना भयो काठमाडौँतिर पढ्दै बस्दैछ।
5 महिना?
अँ, के भयो र?
हौ, बिहा त भएन?
ठैट, के को हुनु बिहा?
हे दाइ, रेला गरेको, जाउँ न चटपटे खान। चटपटे खाउँ है। साउनी, दुई ठाउँ ल यहाँ चटपटे। चटपटे आएछ हौ, लु चटपटे ल्याउँ।
ए ल, चटपटे चाहिँ साह्रै मिठो बने जस्तो छ हौ।
अँ हौ।
बलैले बनाइसक्यो। हेलो।
हजुर।
तपाईँ दिलमान हो?
हजुर, को बोल्नु भएको?
तपाईँको शुभचिन्तक हो।
के कुरा होला?
तपाईँको साह्रो माया लागेर एउटा कुरा भनौँ कि भनेर फोन गरेको नि।
के कुरा हो भनी त हेर।
बिनिसाले बिहे गरौँ नि।
कहिले?
5 महिना भइसक्यो नि।
थैट, नचाहिँदो कुरा चाहिँ नगर है।
तपाईसँग मेरो लेनादेना केही छैन। विनिसाले धोका दिएको सम्झेर तपाईँलाई भनिदिएको हो, बाँकी तपाईँको विचार।
हेलो,
के को हेलो हेलो?
के भयो तँलाई?
तैँले बिहा गरिस् अरे त अनि?
छैन हौ, कसले भनेको? त चुप लाएर बस्दै गर, म तँलाई भेट्न आउँदैछु।
हेलो।
Hello madam.
हजुर।
तपाईँ भोलि दमक आउनुहोस् न है।
खोइ क्लास लागिरहेछ।
दिलमानले सबै कुरा थाहा पायो नि।
ला हो र, मैले त भनेकै थिएँ नि नढाँटौँ भनेर। अब के गर्ने?
तपाईँ दिलमानसँग बिहे गर्नु न ल।
सम्भव छैन, मलाई विश्वास छ तपाईँ बाहेक ऊ अरू कसैको हुनै सक्दैन।
मैले दिलमानलाई सबै कुरा भनेको छु, तपाईँ चाहिँ आउनुहोस् न है। म दमक आइपुगेको छु, अस्तिकै ठाउँमा आइज ल। आइस?
अँ आइपुगे। होइन हौ कान्छी, तेरो पेट त ठुल्ठुलो देख्छु त।
के भन्छ यो साले? जेपिटी नबोल है।
साँच्चै भनेको, तेरो पेटमा बच्चा छ जस्तो छ।
छैन हौ, भएको भए म तँलाई भेट्न आउँथेँ।
त्यसो भए हिँड्न त मेडिकल चेक गर्न।
अचम्म, किन जानु पर्यो मेडिकल?
अनि किन होइन भन्छस् त अनि?
भए पनि नभए पनि तैँले भनेको हरेक कुरा मानेकै छु त।
भनेपछि तैँले बिहा गरेकै रहेछस्। कान्छी, तँलाई मैले यति ठुलो विश्वास गरेको थिएँ कि, तर तैँले त्यही मायालाई लत्याएर गइस्। आज तैँले त्यही विश्वासमा घात गरेर गइस्। यति ठुलो विश्वासघात गरिस् नि तैँले। मैले आफूलाई भन्दा पनि बढी धेरै माया तँलाई गरेको थिएँ। यसरी बिचमा धोका दिएपछि जीवन जिउनु के अर्थ?
दिलमान, दिलमान, जीवन जस्तो छ म तँलाई जीवनभरि साथ दिनेछु। चाहे हजारमा पीडा किन सहनु नपरोस्।
दिलमान, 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 दिलस आए जस्तो छ, म लिएर आउँछु ल।
सेवारो है।
हेर्न, यसको पेटमा बच्चा रहेछ। यसले मलाई कत्रो धोका दियो।
नरुनु है, म त फेरि बोल्दिनँ नि।
किन धोका दिस् त?
बिनिसाले धोका दिएको होइन, धोका दिएको भए यस्तो अवस्थामा आउने थिएन होला नि।
अनि हिँड्न त अनि।
अहिले होइन, अलि पछि। नरौनु अब त। भयो नै त यस्तो, भयो नै त यस्तो, भयो नै त यस्तो।
कान्छी, म आज तँलाई जसरी भए पनि, जबरजस्ती भए पनि तँलाई म लगेरै छाड्छु। के त तेरो बुढालाई भएन यस्तो गर्न सक्छस्?
दिलमान, म तँलाई पछि भेट्न आउँछु, अहिले हामी गएको।
सारा खुसी दिए जस्तै गर्यौ तिमीले, सारा खुसी दिए जस्तै गर्यौ तिमीले, आखिरीमा धोका दिई, आखिरीमा धोका दिई छाड्यौ तिमीले। मनभरि सपना बोकी बाँचिराथे तिम्रो यादमा, मनभरि सपना बोकी बाँचिराथे तिम्रो यादमा। यो मुटुको चोखो माया सार्यौ तिमीले, आखिरीमा धोका दिई, आखिरीमा धोका दिई छाड्यौ तिमीले। सारा खुसी दिए जस्तै गर्यौ तिमीले। सँगै हुँदा तिमी र म संसार जिते जस्तै भाथ्यो, सँगै हुँदा तिमी र म संसार जिते जस्तै भाथ्यो। दुनियाँको नजरमा मुना मदन जस्तै लाग्थ्यो। यो मनमा पार्नु पीरा पार्यौ तिमीले, आखिरीमा धोका दिई, आखिरीमा धोका दिई छाड्यौ तिमीले। सारा खुसी दिए जस्तै गर्यौ तिमीले। बितेका ती पल सम्झँदा लाग्छ मलाई सपना जस्तो। बितेका ती पल सम्झँदा लाग्छ मलाई सपना जस्तो। मेरो यति चोखो माया किन तिमीले मान्यौ सस्तो। विश्वासघातको छुरा रोपी मार्यौ तिमीले, आखिरीमा धोका दिई, आखिरीमा धोका दिई छाड्यौ तिमीले। मनभरि सपना बोकी बाँचिराथे तिम्रो यादमा, मनभरि सपना बोकी बाँचिराथे तिम्रो यादमा। यो मुटुको चोखो माया सार्यौ तिमीले, आखिरीमा धोका दिई, आखिरीमा धोका दिई छाड्यौ तिमीले। सारा खुसी दिए जस्तै गर्यौ तिमीले। सारा खुसी दिए जस्तै।
दिलमान, तपाईँको महानताले मलाई अचम्म बनाउँछ। यसरी कोही धोकामा बाँच्न सक्छ र?
दिलसा, कान्छी मेरो सब थोक हो। बिहा गर्दैमा सबै सम्बन्ध सकिँदैन, तर पनि आँखामा आँसु आइरहन्छ।
त्यो त मलाई पनि थाहा छ, तर पनि बाँच्नै पर्छ।
हो नि। अनि आजभोलि कान्छी के गर्दैछ?
अँ, माइतमै छ। बच्चा जन्मिन लागेकोले यतै बस्ने अरे। तपाईँलाई पनि बोलाउँछु भन्दै हुनुहुन्थ्यो बिनिसाले।
खै, मलाई त केही पनि भनेको छैन।
भरे भोलि भन्छ होला नि। ल ल, नानी रुन आँट्यो, फोन राख्नुहोस् है।
हेलो।
हजुर।
के गर्दैछस् कान्छी?
बसिरहेको छु।
अनि त के के गर्दैछिस्?
मैले पनि तँलाई पल पल सम्झिरहेछु कान्छी।
मैले पनि तँलाई धेरै सम्झेको छु।
तिमी मेरो म तिम्रो जीवन साथी, सधैँभरि सजाइदिन्छु हृदयको माथि, सधैँभरि सजाइदिन्छु हृदयको माथि।
खाना खाइस्?
अँ खाएँ।
के गर्दैछिस्?
के गर्नु र, यत्तिकै काम त छैन।
साह्रो तेरो याद आयो।
के गर्छस् त कान्छी, अर्कोसित गइहालिस्, सम्झेर पनि के गर्नु?
मैले बिहे गरेर के भयो र? याद गर्ने कुरा त गरेकै छु त।
खै कसरी भन्नु तँलाई।
ल ल, भरे कुरा गरौँ।
ल ल। हेलो कान्छी, कहाँ छस्?
म माइततिरै छु।
अनि म कहिले आउनु?
मेरो बच्चा जन्मिने बेलामा आइज न। तँलाई बच्चा जन्मिने बेलामा फोन गर्छु नि ल।
ल ल।
जसरी भए पनि आइज ल।
हौ दिलमाने, मूर्ति त साह्रो राम्रो बनाएछस् नि हौ।
खै फुपू, प्रयास चाहिँ गर्दैछु। जहाँसम्म राम्रै बनाउने प्रयास गर्दैछु।
लु बना है बना, राम्रो बना दिलमाने हो।
हेलो।
ओइ, त भोलि यता आइज ल, मलाई व्यथा लाग्ला जस्तो छ हौ।
ल ल। हेलो भाइ, कहाँ आइपुगिस्? ए ल ल, म आएँ है त।
तँ कहाँ आइपुगिस्?
म लारुम्बा आइपुगिसकेँ।
मलाई बेत्था लागिसक्यो, तँ छिटो आइज ल।
ए, यम्बिचा जान्छ रहेछ र भित्र देम्बोग्लो।
दिलमान, मेरो मृत्यु तेरो आत्मा कहिले दुखी नहोस्। आज मैले यसरी आफैलाई हत्या गर्दै गर्दा मैले तँलाई हजार बार सम्झेको छु, किनकि तँ मेरो पहिलो अनि साँचो प्रेम थिइस्। मैले तँलाई साँच्चीकै माया गरेको थिएँ। सायद इतिहासमा धेरै माया कसैले कसैलाई गरेको छैन होला र गर्दैन पनि। यसो भनेर तँलाई विश्वास नलाग्न सक्छ। हो, तँलाई छोडेर अर्कैसँग मैले बिहे गरेँ। तँभन्दा धेरै प्रेम म धोकेबाज हुँ। मैले तँलाई धोका दिए जस्तै भयो। तर दिलमान, जब मैले धोका दिनुको कारण त बुझिस् नि, तब तैँले मलाई अझै धेरै याद गर्नेछस्।
सारा खुसी दिए जस्तै गर्यो तिमीले, आखिरीमा धोका दिए, आखिरीमा धोका दिए, छाड्यो तिमीले।
के गरेको कान्छी यो त?
जब मैले धोका दिनुको कारण त बुझिस् नि, तब तैँले मलाई अझै धेरै याद गर्नेछस्। सुन दिलमान, मैले बिहे गर्नुको कारण सुन।
बच्चालाई अब के गर्ने होला? दिलमानलाई भन्यो भने अहिले बिहे गरौँ भन्छ, अब नभनौ त पेटमा बच्चा छ। हे भगवान, म के गरौँ? बिहे गरौँ त पण्डितले बिहे गरेकै महिना तेरो बुढा मर्छ भन्छ।
ए नानी, तिम्रो यो दशा, तिम्रो टिपनले के बताउँछ त भन्दा तिम्रो बिहा गरेको लगभग महिना डेढ महिना चाहिँ कट्न नपाउँदै तिम्रो श्रीमान चाहिँ स्वर्गवास हुने रहेछन् है। तिम्रो चाहिँ ग्रह औँसै परेको रहेछ भनेर हेर्दाखेरि चाहिँ दुईटा लगन छन्, पछिल्लो घरबार चाहिँ अथवा तथवा होला कि।
अब म के गरौँ? म के गरौँ?
हो कान्छा, आज चाहिँ जसरी भए पनि उम्काउनै पर्छ है।
मलाई कान्छी जसरी मिलाइदिनु पर्यो।
सेवारो सेवारो है भेना।
सेवारो। अनि कता कुदेको त्यही हतारमा?
होइन भेना, त्यतिकै भयो, यतातिर। होइन भेना, हतार छ मलाई।
ए एकछिन एकछिन
एकछिन, तिम्रो लागि स्पेसल कुरा छ, हिँड फर्क जाउँ। तिम्रो सिधै स्पेसल कुरा छ भन्दैछु त, हिँड हिँड ल।
होइन, मलाई हतार छ हौ भेना,
एकछिन हेर, तिम्रो बिहा गर्नुपर्छ। यति राम्रो केटा ल्याएको छु, उसित बिहा गर।
नजिस्काउनु है भेना।
होइन हौ जिस्काको,
के साह्रो हतार गरेको हौ?
अब तिमीले बिहा गर्नुपर्छ। यो उमेरमा पनि बिहा नगरेर हुन्छ?
म त बिहे गर्न राजी छु।
अब बिहा गर्नुपर्छ, उमेर पनि पुग्यो तिम्रो। मैले तिम्रो लागि भर्खर कोरियादेखि आएको केटा ल्याइदिएको छु।
अब मेरो पेटमा नि बच्चा छ, के गर्ने होला?
कान्छी, के छ हौ विचार?
पण्डितले पनि बिहे गरेको महिना तेरो बुढा मर्छ भनेको छ। अब यहीसँग बिहे गर्छु, यो मर्छ अनि दिलमानसँग बिहे गर्छु।
अब धेर नसोच, उमेर हुँदै बिहे गरेको राम्रो।
हेर, मैले तिम्रो लागि यति राम्रो केटा ल्याइदिएको छु। अब बिहा गर्नुपर्छ, बिहा गर।
होइन भेना, नचिनेको मान्छेसँग कसरी बिहे गर्नु?
कस्तो नचिन्नु नि हौ, मेलादेखि नै फलो गरिरहेको थिएँ तिमीलाई।
ल जाउँ अब, के ढिला गरिराख्नु, भर्खर कोरियादेखि आएको केटा हो क्यारे। अब यस्तो मौका तिमीले फेरि फेरि पाउला जस्तो लाग्दैन। लु लु लु, अब जाउँ, जति ढिला गर्यो उति ढिला हुन्छ।
Ngayong phek ngayong menu suchuru suhambe ben tenham mekhim lokme sille tenham mekhim medomesin suchuru suhambe ben kapu badumse sekngayong phekngayong men lolal sisa wenchi keryang wele khune tenham mekhim lokma medenden sekngayong phekngayong men menchi chocho kere khombele inga go mebegan suchuru sombe ben kapu badumse khombele ani tendham kamlo mekhim kamlo tendham kamlo tendham mekhim neti kuhung menchenne tandi helik punglo bhyanggo khunchi yuparung hupma dikwa khan yuparungen iksa khambek tong tangsang kerek ingma syang khune thingo lengma bung han hiyangen thengo tendham mekhim kelokpa tendham mekhim kejokpa yakla hangban yakla hangmelle khunchi yakla hangbele yakla hangmelle kubo thangel pura mu kheks purro en tandi hangam phatcha ke bekoro keto harge kheklo keplo mu iksa khambe kela koro phak hinuwale keleklo phyango thengo ennemu pamba mabung iksa khambe tongdangsang manghang kerek pama ingmanggo khan.
खै आमा, म फुक्छु। अब त उठ्नुहोस् न, उठ्नु न। बिहे गरेको 3 दिनपछि घर गएको थिएँ। दिलसालाई भेटेर मैले बिहे गरेको कुरा दिलमानलाई नभन्दे भनेर हजारौँ बिन्ती गरेको थिएँ। यसरी मैले बिहे गरेँ।
यसरी मैले बिहे गरेँ।
बिहा गरेको 10 दिन पछाडि उहाँ कोरिया जानुभयो।
बिहा गरेको 10 दिन पछाडि उहाँ कोरिया जानुभयो।
तर विडम्बना या भाग्य,
तर विडम्बना या भाग्य,
उसको मृत्यु भएन।
उसको मृत्यु भएन।
अनि तैँले पनि मैले बिहे गरेको कुरा थाहा पाइस्।
अनि तैँले पनि मैले बिहे गरेको कुरा थाहा पाइस्।
त्यसैले म आफैलाई माफी दिन सकिनँ र आत्महत्या गर्दैछु।
त्यसैले म आफैलाई माफी दिन सकिनँ र आत्महत्या गर्दैछु।
मैले सोचेँ, यदि मैले तँसँग बिहे गरेँ भने त मर्छस्, किनकि म औँसी नै थिएँ।
मैले सोचेँ, यदि मैले तँसँग बिहे गरेँ भने त मर्छस्, किनकि म औँसी थिएँ।
तर यो सब गलत थिएछ।
तर यो सब गलत थिएछ।
वास्तवमा यस्तो केही होइन रहेछ।
वास्तवमा यस्तो केही होइन रहेछ।
यो त केवल
यो त केवल
समाजले चलाएको विकृति मात्र रहेछ।
समाजले चलाएको विकृति मात्र रहेछ।
यो कुरा जब मैले बिहे गरेँ तब मात्र थाहा पाएँ।
यो कुरा जब मैले बिहे गरेँ तब मात्र थाहा पाएँ।
के गर्नु दिलमान, सबै कुरा बितिसकेको थियो।
के गर्नु दिलमान, सबै कुरा बितिसकेको थियो।
मैले जस्तो यस्तो गल्ती कसैले पनि नगरोस्।
मैले जस्तो यस्तो गल्ती कसैले पनि नगरोस्।
यति बुझ कि मैले जे गरेँ सबै तेरो मायाको लागि गरेँ। दिलमान, हाम्रो प्रेमको निशानी यो बच्चाको नाम छोरा भए मौसम र छोरी भए मुना राखिदिनु अनि एउटा सुन्दर संसार बनाउनु। अलविदा।
जस्तै गर्यो तिमीले आखिरीमा धोका दिए, आखिरीमा धोका दिए, छाड्यो तिमीले।
बिनिसाले दिएको वचन पुरा गर्न दिलमानको छोराको नाम मौसम राखी एउटा सुन्दर संसार बनाउँदै आजसम्म उसकै यादमा बाँचिरहेको छ। ल, मेरो छोरा पनि आइपुग्यो। यो कथाको अन्त्य भए पनि वास्तविक जीवनको कथा अझै अन्त्य भएको छैन। अब मेरो एउटै मात्रै सपना छ कि यो मेरो छोरालाई कुनै एउटा औँसिने केटीसँग विवाह गरिदिउँ।
सारा खुसी दिए जस्तै